ब्राह्मण समाज देवदहको चौथो साधारण सभा आज देवदहमा सम्पन्न भएको छ। विभिन्न क्षेत्रसँग आबद्ध महानुभावहरूको समुपस्थिति रहेको थियो। कार्यक्रममा ब्राह्मण समाज देवदहमा रहनुभएका महानुभावहरूको बाक्लो उपस्थिति रहेको थियो। हरेकको चाहना हाम्रो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ, नैतिकता र संस्कार रूपी शिक्षा हुनुपर्छ भन्ने नै हो। सो कार्यक्रममा गोवर्ती स्वामी सोमराजजी महाराज र सँगसँगै काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संस्थापक चैतन्य कृष्ण प्रभुले विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्नुभएको थियो। सो अवसरमा चैतन्य कृष्ण प्रभुले महत्त्वपूर्ण धारणा राख्नुभएको थियो।
गाउँ गाउँमा, स्कुल स्कुलमा, कलेज कलेजमा प्रत्येक ठाउँमा गर्नै पर्ने, पढाउनै पर्ने कुरा के रे? संस्कार शिक्षा, संस्कार शिक्षण, संस्कार प्रशिक्षण। त्यो गर्यौँ भने के हुन्छ? हाम्रो देश समृद्ध हुन्छ। ध्यान दिनुहोस् है, त्यो गर्यौँ भने समृद्ध हुन्छ, किनकि नशामा अरबौँ रुपियाँ बर्बाद भएको छ, स्वास्थ्यको उपचारमा अरबौँ रुपियाँ, खरबौँ रुपियाँ बर्बाद भएको छ, त्यो बच्छ। कुलतमा लाग्दैनन् एक, रोगी हुँदैनन् दुई, र बाबुआमालाई हेला गर्दैनन् तीन। पहिले पहिले छोराछोरी नभएकालाई मात्रै चाहिँ वृद्धावस्थामा दुःख हुन्छ कि भनेर चिन्ता हुन्थ्यो र सन्तान जन्माउनको लागि यज्ञ गर्थे। म पनि तेस्रो विवाह गरेर दोस्रो सन्तानका रूपमा त्यो पनि हरिवंश गरेर, पूर्णिमा पूजा गरेर, 12वटा शिवरात्रि व्रत गरेर, कतिवटा एकादशी गरेर, गाउँभरिका कन्याहरूको जल खाएर चौतारो बनाएर पिताजीले गर्न सक्ने जानेको जति जम्मै गरेर आधा सम्पत्ति भ्याएर बल्ल जन्मिएको। पहिला पहिला त्यस्तो थियो। पहिला पहिला किनभने वृद्धावस्थामा दुःख पाइन्छ कि भन्ने चिन्ताले चाहिँ सन्तान जन्माउने, सन्तानमा पनि छोरीभन्दा छोरा हुनै पर्ने, छोरीलाई बिहा गरेर दिएर घर जान्छन्, छोरा चाहिँ आफूसँग बसेर सेवा गर्छन् भनेर होला छोरा चाहिँ चाहिने भन्ने थियो। अचेल त्यो समाज, त्यो विचार, त्यो धारणा समाजबाट परिवर्तित भएको छ। अहिले त्यस्तो छैन। हामीले सनातन परम्पराको मूल मर्मलाई यदि बचाउने हो भने हामीले ध्यान दिनै पर्ने दुई चारवटा कुरा छन्। ती हुन्, कमसेकम छोरीको गर्भमा हत्या हुन हुँदैन। गर्भमा छोरीको हत्या हुनु भनेको यो घोर पाप हो। हाम्रो सोमराज महाराज गौ रक्षाका लागि, गो संरक्षणका लागि दिनरात अहर्निश लाग्नु भएको छ। उहाँ मात्रै लाग्नु भएको छैन, हाम्रो पुरुषोत्तम गुरुको पनि ठुलो चाहिँ समर्पण छ गोरक्षामा, सबैको साथ छ, उहाँहरू अगाडि देखिनु भएको। अब हाम्रो समाज जहाँ गाईको महत्त्व नबुझेर गाईलाई सडकमा र कुकुरलाई घरमा, उल्टो भयो कि भएन? घरमा राख्न पर्नेलाई सडकमा, सडकमा राख्न पर्नेलाई घरमा। छोराले बाउलाई सोधेछ सहर आयो भनेर कसरी चिन्ने बाबा भनेछ, सहर जाँदै गरेको गाडीमा बाउले भन्नुभएछ बाबु कुकुरहरू गाडीमा अनि गाईहरू सडकमा देखियो भने सहर आयो भनेर बुझ्नु भन्नुभएछ। त्यसो भएर अब कम्तीमा हामीले गाई बिना सनातन धर्मको हव्य कव्य, सनातन धर्मको मूल तत्त्वको रक्षा हुँदैन।
बाआमा वृद्धाश्रममा पनि चाहियो भने।
त्यही भएर गौमाताको रक्षा चाहिँ हामीले सके घर घरमा एक एकवटा गाई पाल्ने, नसके महाराजजीले गौशाला चलाउनु भएको छ, एउटा गाईलाई एक महिनासम्म पाल्दाखेरि कति खर्च आउँछ र? मलाई लाग्छ सानो खर्चले एक महिनाको गाईको खर्च चलाउन सकिन्छ, सामूहिक रूपमा ठुलो सङ्ख्यामा गाई राख्दा। मलाई लाग्छ 1000-2000 रुपियाँमा त एउटा गाईको 2000 जतिमा एउटा गाईको खर्च मासिक चल्छ।
2000।
भने हामी परिवारका 5 जना 10 जना सदस्य छौँ भने हामी सके प्रत्येक सदस्यले एक एकवटा गाई पाल्ने, नसके एउटा परिवारले एउटा गाई पालिदिने हो भने अहिले 400 गाई राखेका महाराजजीले 4000वटा गाई राख्नु छ कि राख्नुहुन्न? 5 बिघा जग्गा व्यवस्था गर्ने हाम्रो गणेश दाइले फेरि 50 बिघा जग्गा व्यवस्था गर्नुहुन्छ कि गर्नुहुन्न? ल भनिदिनु त।
राजेश।
गणेश दाजी, गौ निकुञ्ज बनाउने भनेर प्रदेशले सुरु गरेको छ नि त अभियान।
भन्नु न।
त्यसो भएर बुटोलका मेयर साहब पनि लाग्नु भएको छ यो विषयमा, खेलराज दाजी।
भन्नु न।
त्यसो भएर सबै मिलेर गर्ने हो भने सम्भव छ। गोरक्षा चाहिँ अनिवार्य कुरा हो, अनिवार्य कुरा हो, गोरक्षा गरौँ। शास्त्रमा यतिसम्म भनेको छ, मैले शास्त्रको कुरा भन्छु, गाईलाई देखियो, देखेर गाईलाई हामीले कमसेकम सम्मान व्यक्त गरिएन, झुकिएन, प्रणाम गरिएन, नमन गरिएन भने हाम्रो पुण्य नष्ट हुन्छ। गाई त्यस्तो चिज हो।
गाईलाई देखेर पनि प्रणाम गरिएन, झुकिएन, सम्मान व्यक्त गरिएन भने हाम्रो पुण्य नष्ट हुन्छ। गाईको शरीरमा समस्त देवताहरूको वास छ, समस्त तीर्थहरूको वास छ, सर्वतीर्थमयी हि गौ। त्यसैले हामी सबै मिलेर यी वैदिक सनातन धर्मका मूल कुराहरूलाई रक्षा गरौँ। अब मैले एउटा कुरा खुब जोड दिएर भन्दैछु, तिथिमा जन्मदिन मनाउने कुरा प्रत्येक स्कुल र कलेजमा बच्चाहरूलाई, विद्यार्थीहरूलाई संस्कार सिकाउने कुरा। अब साइन्स पढाउनुहोस्, राम्रो कुरा, साइन्सभित्र पनि फिजिक्स, केमिस्ट्री, बायोलोजी, बोटनी जे जे पढाउनुहुन्छ पढाउनुहोस्, एरोनोटिक्स पढाउनुहोस्, ठिक छ, तर पढाउनै पर्ने कुरा, छोड्नै नहुने कुरा चाहिँ संस्कार हो।